सरकारले ल्याउँदैछ नयाँ कानुन, फेसबुक बन्द, टिकटक बन्द। वाक्क लागिसक्यो। सरकारले गर्दैछ भ्रष्टाचार बन्द, सरकारले गर्दैछ बलात्कार गरेर, रेप गरेर मार्नेहरूलाई मृत्युदण्ड दिँदैछ, नेपालको सिमानाहरू मिचिनुबाट अब बचाइँदैछ, सरकारले त्यस्तो काम गर्दैछ भन्ने न्युजहरू सुन्नु पाऊँ न, कति खुसी भइन्छ, कति गर्व लाग्छ हामी जनतालाई।
प्रिय श्रीमतीज्यू, होइन, माइतमै बस्ने हो कि मैले अर्को बिहे गरौँ?
हजुरहरूलाई नमस्ते गर्न बिर्सेँ, चिठी एकछिनमा गरौँला, सिक्दैछु हजुरहरू, प्र्याक्टिस के गर्नु, फेसबुक बन्द हुने। नमस्ते अनि गुड मर्निङ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, जतिजनाले चिलीगान्टे टिकारामको भिडियो हेर्दै हुनुहुन्छ। हेर्नु न, बिहान अहिले 6:30 मात्रै भइरहेको छ, भिडियो सुरु गरिदिएको। अनि चिठी लेख्नु सिक्दैछु हेर्नु न। किन भन्दाखेरि हजुरहरू हेर्नु न, अनि फेसबुक बन्द हुने रे, फेसबुक हुने रे, इन्स्टाग्राम, वाट्सएपदेखि लिएर सबै यो सोसल मिडियाहरू जति सरकारले बन्द गर्दैछ अरे होइन। अनि यो कुरा एकदमै भाइरल भइरहेको छ, सुन्दा सुन्दा कान पाकिसक्यो। कसैले भन्छ आज 10 बजी राति हेरो बन्द भएको छैन, कसैले भन्नुहुन्छ 12 बजी हेरो छैन। मान्छे झुकझुकाएर के गर्ने भने गरिहाल्नु बरु। आइ बाबा, सरकारले चाहिँ भ्रष्टाचारहरू हुनु अब एकदम बन्द गर्दैछ अरे भन्ने कुराहरू सुन्नु पाउँदा पो खुसी भइन्छ त हामी जनता होइन। सुन्नु पाऊँ न, सरकारले चाहिँ अब नेपालमा भ्रष्टाचार हटाउँदैछ अरे, भ्रष्टाचार हुनु नदिन अरे भन्ने कुरा सुन्नु पाऊँ। अनि अब हाम्रो देशको सिमानाहरू मिचिरहेको छ, अब सिमानामा चाहिँ अब सेक्युरिटी राखेको छ अरे, अब चाहिँ सिमानाहरू मिच्नु नदिने अरे, सेक्युरिटी दिने अरे भन्ने कुरा सुन्नु पाऊँ न, जनता खुसी हुन्छ। त्यस्तो कुराहरू चाहिँ सरकारले हामीलाई सुनाओस् न होइन, त्यस्तो न्युज चाहिँ दियोस् न। अनि अर्को कुरा, अब हाम्रो देशमा सबैभन्दा धेरै घटिरहेको घटना चाहिँ दिदीबहिनीहरू पनि अब सुरक्षित छैनन् होइन, छोरा मान्छे पनि सुरक्षित छैन, छोरी मान्छे पनि सुरक्षित छैन। सिधै कुरा, सबैभन्दा धेरै चाहिँ अब दिदीबहिनीहरूलाई चाहिँ अब रेप गरेर होइन, त्यस्तो बलात्कार गरेर कति मारिएको छ, अब कति छ कति हामीलाई थाहै छैन। तर म यत्रो 25-26 वर्षको भइसकेँ, त्यस्तो बलात्कार भएर मारेको छोरी चेलीको परिवारले न्याय पायो अरे, सरकारले, नेपाल सरकारले न्याय दियो अरे भन्ने कुरा चाहिँ मैले अहिलेसम्म सुनेको पनि छुइनँ, यो कानले सुनेको पनि छुइनँ होइन। अनि अब त्यस्तो अपराधीहरूलाई चाहिँ अब अहिलेसम्म समाएको रेकर्ड छैन, त्यस्तोलाई चाहिँ समाएर सजाय दियो अरे नेपाल सरकारले। त्यस्तो रेप गरेर दिदीबहिनीहरूलाई मार्ने पापीहरूलाई चाहिँ समाएर मृत्युदण्ड दियो रे नेपाल सरकारले भन्ने कुराहरू अहिलेसम्म सुन्नु पाएको छैन क्या। त्यस्तो कुराहरू चाहिँ अब भ्रष्टाचार अब हटाउन सकेको छैन, त्यस्तो बलात्कार रेप गरेर मार्ने त्यस्तो घटिरहेको छ, रेप भइरहेको छ दिदीबहिनीहरूको दिनदिनै, नेपालमा सुरक्षित छैन, एक्लै हिँड्नु पनि गाह्रो छ। त्यस्तो कुराहरूलाई चाहिँ अब हटाउन सकेको छैन, भ्रष्टाचार हटाएको छैन, नेपालको सिमाना मिचेर छ। अलिकति सोझो सादा जनता अलिकति के बोल्नु खोज्यो भने, के गर्नु खोज्यो भने थुनिदिन्छ भित्र। यस्तो कुराहरूलाई चाहिँ हटाउनु पऱ्यो क्या। यो सोसल मिडिया बन्द गरेर फाइदा चाहिँ केही हुन्छ जस्तो लागेन म चिलीगान्टेलाई। अब हेर्नु न, फेसबुकै बन्द हुन्छ, सोसल मिडिया बन्द गरेर के गर्नु? सोसल मिडिया किन बन्द गर्नु खोजेको त्यो चाहिँ मलाई थाहा छैन। तरै पनि अहिले सबै पत्रकारहरू गिरेको हुँदैन होइन, कतिपय पत्रकारहरू राम्रो पनि हुन्छ नि त। अनि कतिपय पत्रकारले चाहिँ आफ्नो देशको सेवा गर्छु, देशको लागि के गर्छु भनेर खटेको हुन्छ। त्यस्तो पत्रकारहरूलाई चाहिँ अब यस्तो चोर नेताहरूको पछि पिछा गर्नुहुन्छ, अनि अब सोध्नुहुन्छ के के क्वेसनहरू, अनि त्यस पछाडि आफ्नो पोलहरू खुल्ने भयो सोसल मिडियामा। अब इन्टरभ्यू त दिनु पऱ्यो होइन, राम्रो राम्रो पत्रकारहरूले सोध्ने भनेको अब आफ्नो यो भ्रष्टाचारको बारेमा, देश कसरी बन्ने यस्तोको बारेमा हो नि त। अनि आफ्नो नराम्रो कुराहरू खोलिन्छ सोसल मिडियामा, सबै जनताले देख्छ, त्यस पछाडि गिर्ने भनेको सरकारै हो। त्यस्तो अब उनीहरूको पोलहरू चाहिँ अब लुक्ने भयो सबै सोसल मिडिया बन्द गरेपछि होइन। बन्द गर्ने नै भने फेसबुक मात्रै होइन, फेसबुक, युट्युब, टिकटक, इन्स्टा मात्रै होइन, पुरै यो डाटै बन्द गरिदिने क्या नेपालको। अनि पहिलाको जमाना ढुङ्गे युगको जस्तो अब चिठी लेख्ने बस्ने, चिठी लेख्ने बस्ने, हामीलाई के छ र होइन? सक्ने भनेको यही हो, भ्रष्टाचार बन्द गर्नुपर्ने, यस्तो सोसल मिडिया बन्द गर्नु सक्ने नै यही हो क्या। सुन्दा पनि कस्तो अचम्म लाग्छ होइन। अब हामी जनता चाहिँ सचेत हुनुपर्ने कुरा आइरहेको छ। उनीहरूले सक्ने भनेको यो सोसल मिडियाहरू बन्द गर्ने, सोझो साझा मान्छेलाई अब फसाइदिने होइन। न्याय भन्ने चिज नेपालमा छैन। देश भ्रष्टाचार खोक्रो सिद्धिसक्यो, लाखौँ विदेशिनु परेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। 18, 15, 16 वर्षको दाजुभाइ दिदीबहिनीहरू ऋणको तनावले गर्दा उमेर बढाएर पनि जानुभएको रेकर्डहरू छ। मेरो दाइ, साइला दाइ होइन, अनि उहाँ कति 16 वर्षको होला, तर 4 वर्ष जति नागरिकतामा उमेर बढाएर जानुभएको छ। त्यो के हो त? बाध्यता। ऋणले देशभरि बेरोजगारी, के गर्नु? गीतले भन्छ नि, के गर्नु देशभरि बेरोजगारी, सकिएन थाम्न ऋणको भारी।
त्यही भएर परदेश लाग्नु बाध्य। त्यही भएर लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, आफ्नो रगत पसिना बगाइराख्नु भएको छ अर्काको देशमा, होइन, यहाँ केही नभएर। अब उहाँहरूसँग पनि यसो एउटा सोसल मिडिया माध्यममा हामी भेट भएको छौँ नि त। अब ओइ, मोबाइल झरो, मोबाइल झरो, हामी कनेक्ट हुनु पाएको छौँ नि त। जति पनि हाम्रो देश विदेशमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, होइन, उहाँहरूसँग भिडियो कलमा यसो सँगै बसेको जत्तिकै प्रत्यक्ष रूपमा हामी बसेर बोल्न पाइएको छ। प्रत्यक्ष रूपमा सँगै बसेको छ, यसरी भिडियो कलमा बोल्नु पाएको छ एक देश परको आफन्तहरूसँग। कतिको अब बुवा आमा हुनुहुन्छ विदेशमा, पढ्दै गर्ने स्टुडेन्टहरूको बुवा आमा हुनुहुन्छ, छोराछोरीको लागि के गर्छु भनेर जानुभएको छ। अनि कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ मेरो परिवारको लागि, मेरो बुवा आमाको लागि, मेरो श्रीमती श्रीमानको लागि के गर्छु भनेर कति दिदीबहिनीहरू जानुभएको छ, कति दाजुभाइहरू जानुभएको छ। अब उहाँहरू जति हुनुहुन्छ, होइन, उहाँहरूसँग चाहिँ हाम्रो कुराकानी हुन्छ क्या यो सोसल मिडियाकै थ्रुबाट। अनि सबै फेसबुकदेखि लिएर सबै युट्युब, इन्स्टा, टिकटक सबै ब्यान हुने भने त एक कुरो त हामी जनतालाई त अब घाटै छ नि, होइन, घाटै छ जस्तो लाग्छ नि मलाई त। सिधै कुरा, अब सबै ब्यान भन्दा अब देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग कसरी बोल्ने, आफ्नो कसैको छोराछोरी हुनुहुन्छ कसरी बोल्ने, आफ्नो परिवारसँग कसरी बोल्ने, होइन। सबैको अहिलेको जमाना भन्नुपर्दा हरेक घरबाट एक एकजना त विदेशीकै छ मान्छेहरू, कसरी आफ्नो घर फ्यामिलीसँग कुरा गर्न सकिन्छ त? यस्तो कुराहरू सोसल मिडिया बन्द गर्नुभन्दा पनि ठिकै छ। सोसल मिडियाहरूको जुन अब छ, अब ट्याक्सहरू करहरू तिरेको छैन अरे नेपाल सरकारले, होइन, त्यस्तो कुराहरू दर्ता गराउनुपर्छ अनि चलाउनु दिनुपर्छ क्या यो कुराहरू चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अब 8मा 3 चोटि आलु खाएको मान्छे म पनि त्यति साह्रो केही जान्दिनँ। मेरो चिठी हेर्नु न, प्रिय, यति चाहिँ लेख्नु सिक्दै थिएँ। अब पहिल्यै लेख्नु सिक्नुपर्ने थिएछ, 8मा 3 साल फेल। के थाहा त सोसल मिडिया बन्द हुन्छ भनेर। हामी के भन्छ अरे, हामी मझिली गान्ठे जन्मिँदाखेरि चाहिँ अब चिठीको जमानै थिएन, सोसल मिडिया आइसकेको थियो नि त। त्यही भएको कारणले गर्दाखेरि सिकिएन। अब जन्मिँदै यो सोसल मिडियाहरू नभएको भए चाहिँ अब चिठी लेख्नु सिक्थ्यो होला नि म पनि। ए मेरो त पहिला पहिला त मेरो बुवा मम्मी त लभ परिहिँदाखेरि चिठीबाटै अरे, बुवाले पनि मम्मीलाई चिठी लेख्नुहुन्थ्यो अरे, मम्मीले पनि बुवालाई चिठी। प्लस मेरो जेठी दिदीको पालामा पनि मोबाइल भर्खर भर्खर आएको थियो अरे, होइन, अनि अलिक एजेडै हुनुहुन्छ। मेरो जेठी दिदीहरूले पनि साथीहरूलाई चाहिँ त्यो नयाँ वर्षको उपलक्ष्यमा चिठी नै लेख्नुहुन्थ्यो अरे क्या, चिठी नै, चिठीकै सिस्टम थियो अरे। अब उहाँहरूलाई, मेरो दिदीहरूलाई चाहिँ चिठी लेख्न आउँछ अनि मेरो मम्मीलाई आउँछ, बुवालाई, किनभने उहाँहरूको पालामा त्यही थियो। ए मेरो पालामा त फेसबुक छिनको छिनमा कान्छी के छ, सन्चै छु, स्कुल जाने कि नजाने, स्कुलबाट आयौ, खाना खायौ, सुत्यौ, हग्यौ, मुत्यौ, सबै फेसबुकमा। त्यही भएर त पढाइ आलु खायो। एक हिसाबले त सोसल मिडिया नआएको भए पनि ठिकै थियो, बरु ढुङ्गे युगै ठिक थियो। सोसल मिडिया आएको त अहिले मान्छेहरू के भइसक्यो हेर्नु त, टिकटकमा आमामामामा अलिकति एउटा प्लेन उडाइदेऊ न, साप्रा देखाइदिन्छु, लु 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 ट्याप ट्याप गरौँ, मलाई गिफ्ट चाहियो, गिफ्ट हानिदिनु, म अलिकति कपडा तल सार्छु, खोर्सानी दल्छु, हिलो लिप्छु, पनिसमेन्ट अरे टिकटकमा मान्छेले अहिले सबैलाई चाहिँ होइन, कसै कसैलाई त्यस्तो गिफ्टको लागि, पैसाको लागि आफ्नो इज्जत कहाँ पुगिसक्यो त्यो भन्ने कुरा पनि थाहा छैन। मेरो भिडियो कस्तो कस्तो मान्छेले हेर्छ, कसैले त फ्यामिली फ्यामिली बसेर पनि हेरेको हुन्छ होला भन्ने कुरा दिमागमा छैन। चाहिएको छ पैसा, पैसाको लागि कतिपयले त इज्जत लिलामै बनाएको छ। एक हिसाबले त्यस्तो कुराले हेर्ने हो भने ब्यान पनि हुनु नै पर्छ क्या समाजमा। नराम्रो कुरा चाहिँ सोसल मिडिया नराम्रो होइन, राम्रो कुरा हो। टिकटक पनि राम्रो हो, फेसबुक पनि राम्रो हो, युट्युब, इन्स्टा सबै राम्रैको लागि खोलेको होइन, तर मान्छेले गलत तरिकाले प्रयोग गरिराखिएको छ क्या कतिपयले चाहिँ। अनि मेरो हेराइमा चाहिँ होइन, टिकटकलाई दोस्नु भएन नि त, किनभने टिकटकमा अब त्यो साप्रा ट्याप ट्याप लु भन्दै अब नाङ्गै कुद्ने पनि हुन्छ कोही कोही टिकटकमा लाइभमा होइन, गिफ्टको लागि, सबै होइन, कोही कोही त्यस्तो हुन्छ। अनि त्यस्तो देख्दाखेरि लु यो टिकटक चाहिँ नराम्रो रहेछ, टिकटक चाहिँ ब्यान हुनुपर्छ, अब यो टिकटक चाहिँ ब्यान हुनुपर्छ भनेर टिकटकलाई दोस्ने कुरा भएन। किनभने कतिपय टिकटकबाट कतिले आफ्नो राम्रो राम्रो बिजनेसहरू प्रचार गरिराख्नु भएको देखिन्छ, कतिपयले टिकटकबाटै राम्रो राम्रो सूचनामूलक सन्देशहरू दिइराख्नु भएको छ। आफ्नो आफ्नो वेले चलाउनु भएको छ क्या, कसैले गलत वेले चलाउनु भएको छ, कसैले एकदम एकदम राइट वेले चलाउनु भएको छ क्या। त्यो आफ्नो आफ्नो ठाउँमा फरक फरक छ। बरु त्यो गलत तरिकाले चलाउनेहरूको चाहिँ आइडी रिपोर्ट गरेर ब्यान गर्नुपर्छ सरकारले, त्यो चाहिँ राम्रो हो। त्यो अब कसैले त राम्रो सन्देश दिइरहेको छ, कसैले आफ्नो ट्यालेन्ट देखाइरहेको छ, यहीँबाट केही गर्छु भन्ने भइरहेको होला, कसैको बिजनेसै चलिरहेको होला, अनि कसैको आफन्तहरूसँग त्यसरी जोडिनु पाएको छ, कनेक्ट हुनु पाएको छ गर्दाखेरि अब गलतै जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसो नराम्रो तरिकाले चलाउनेले चाहिँ बरु कारवाही गरिदिने नि, करोडौँ तिराइदिने, जेल हालिदिने नि बरु होइन, त्यस्तो नराम्रो फैलाउनेलाई चाहिँ। अनि त्यही भन्न चाहन्छु। त्यही भएर सोसल मिडिया सबै कुरा राम्रो हो, चलाउने हामी चलाउनेहरूले चाहिँ अलिक कसै कसैले गलत तरिकाले चलाएर मात्रै नराम्रो हो होइन, नत्र ब्यान चाहिँ नहुनै पर्ने हो।
त्यति भन्न चाहन्छु म चिलीकाण्डे। बिहान बिहानै अनि हेरो टिकटक स्क्रोल गरो, आमामामा, म भिडियो नबनाउने थिएँ कि हजुरहरू। बिहान बिहानै हेर्नु न, अनुहार पनि सुन्निरहेको छ, ब्रस पनि गरेको छुइनँ क्या मैले। भिडियो चाहिँ म मेरो घर चाहिँ यही हो होइन, चिलीकाण्डे घर यस्तै छ। म चाहिँ भिडियो नबनाउनु पऱ्यो भनेको टिकटक हेऱ्यो कि त अब यसो टाइम पास त गर्नु पऱ्यो नि त, बेरोजगारी। जस्तै देश विदेशमा पनि अब बिचरा दाजुभाइ दिदीबहिनीहरू ड्युटी सकेर आएपछि एकछिनमा अब टाइम पास भनेको के त? टिकटक, फेसबुकमा आफन्तसँग बोल्ने, नेपालको साथीभाइ आफन्तहरूसँग बोल्ने, त्यसरी नै त विदेशमा पनि टाइम पास हुन्छ नि। छुट्टीको बेला होइन, अब रेस्ट गरेको बेला दाजुभाइ दिदीबहिनी। त्यस्तै यसो म बेरोजगारीले पनि यसो टिकटक हेर्छु, सरकारले ल्याउँदैछ नयाँ कानुन, फेसबुक बन्द, टिकटक बन्द, युट्युब बन्द, सरकारले गर्दैछ सोसल मिडिया बन्द। वाक्क लागिसक्यो सुन्दा सुन्दा। अनि कमेन्ट हेरो, 10 बजी अरे, कसैको 12 बजी, 2 बजी। जनतालाई उथुल पुथुल बनाएर बरु सुन्नु पाऊँ न्युजतिर पनि बरु सरकारले गर्दैछ भ्रष्टाचार बन्द, सरकारले गर्दैछ बलात्कार गरेर रेप गरेर मार्नेहरूलाई सजाय मृत्युदण्ड दिँदैछ, त्यस्तो रेप हुनेहरूको परिवारले न्याय पाउँदैछ, अब नेपालको सिमानाहरू मिचिनुबाट अब बचाइँदैछ, सरकारले त्यस्तो काम गर्दैछ भन्ने न्युजहरू सुन्नु पाऊँ न। कति खुसी भइन्छ, कति गर्व लाग्छ हामी जनतालाई। सुनिन्छ सरकारले सोसल मिडिया बन्द गर्दैछ, जति बेला पनि त्यही मात्रै, ठुल्ठुलो कुराहरू सुन्नु पाइएको छैन। सरकारले नेपालमा रोजगार ल्याउँदैछ, अब त्यस्तो कुराहरू सुन्नु पाउनु पर्यो, त्यस्तो कुरा सुन्नु पर्यो। मेरो साथीहरू कति राम्रो राम्रो प्लस 2 देखि ब्याचलरसम्म सक्ने साथीहरू गुल्टिरहेको छ। रोजगार भन्ने चिज खै पढ्नेको पनि भ्यालु नै दिँदैन, कि अलिक पैसावाला हुनु पऱ्यो कि नेताको भतिजो हुनु पऱ्यो क्या नेपालमा। त्यस्तै छ, नेपालमा राम्रोको भ्यालु छैन। त्यही हो, म चिलीकाण्डेको भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु होला। अब फेसबुक, टिकटक, अब युट्युब पनि ब्यान हुन्छ भने सायद मेरो भिडियो पनि यो अन्तिम पनि हुनसक्छ होइन। मलाई त के नै छ र त्यति साह्रो होइन, किन भन्दाखेरि अब युट्युब भनेको मेरो यसो तपाईँहरूसँग मनोरञ्जन, इन्टरटेनमेन्ट, टाढो टाढो देश विदेश सबै नेपालको कुना कुनाको साथी आफन्तहरूसँग अनि एउटा भेटघाट हुने, रमाइलो मनोरञ्जन दिने एउटा थ्रु बनाएको हो, मनोरञ्जनको लागि बनाएको। युट्युबबाट मेरो त्यस्तो भुङ्गार पैसा आउने पनि होइन, युट्युबबाट मेरो लाइफ सेटल पनि भएको छैन, यसो रमाइलोको लागि चलाएको। तरै पनि मजा छ क्या, नहोस् है भन्छु म चाहिँ, किनभने यसरी भिडियो हाल्नु पाइन्छ, तपाईँहरूले आफ्नो रेस्पोन्स दिनुहुन्छ, कमेन्टहरू दिनुहुन्छ, खुसी लाग्छ, भेटघाट हुन्छ नि त्यसरी। म कहाँको कहाँको मान्छे, तपाईँहरू भिडियो हेरिरहनु हुने कहाँको कहाँको मान्छे, तरै पनि यसरी हेराएर भइएको छ, कनेक्ट भइएको छ यो सोसल मिडियाकै माध्यमले हो होइन। त्यही भएर राम्रै तरिकाले हो भने चाहिँ ब्यान नहुनु नै राम्रो लाग्छ मलाई। हजुरको के कसो छ, म त खासै ज्ञान पनि छैन, पढे लेखेको पनि छुइनँ, आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला। मलाई चाहिँ त्यो सुन्दा चाहिँ त्यस्तो लागेको नि, सोसल मिडियाहरू यस्तो बन्द गरेर नेपालमा अलिक नेपालीले न्याय पाउने होइन त, बरु भ्रष्टाचार रोकोस्, यस्तो रेप गरेर कति अब दिदीबहिनीहरू मरिरहेको छ, यस्तोहरूलाई न्याय दियोस्, त्यस्तो गर्नेहरूलाई चाहिँ मृत्युदण्डको सजाय दियोस्, यस्तो कुराहरू सुन्नु पाऊँ न, नयाँ नयाँ कुरा नेपाल सरकारले ल्याओस् न, अनि चाहिँ खुसी भइन्छ। सोसल मिडिया बन्द हुँदैमा त के नै हुन्छ र भन्ने चाहिँ लागेर यसो मनमा राखेको कुरा मात्रै, धेरैले कुरा राखिराख्नु भएको छ र भ्युज लाइकको लागि होइन, मनमा लागेको कुरा चाहिँ राखिदिएको। अब अन्तिमै हुनसक्छ होइन, जे पनि हुनसक्छ, नेपाल हो, जे हुन्छ। त्यही हो, भिडियो कस्तो कस्तो लाग्यो, म ज्ञान गुण त्यति साह्रो छैन मलाई, पढाइ लेखाइ मेरो त्यति साह्रो छैन, कस्तो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला होइन। अनि सम्झाउनु पनि होला, यस्तो होइन भाइ उस्तो भनेर कमेन्टमा। अब मेरो मनमा लागेको कुराहरू मात्रै राखेको, अनि नजानेको कुराहरू तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ। घाम आइसक्यो, तपाईँहरूले मलाई सम्झाउनु होला, त्यस्तो होइन यस्तो उस्तो है भाइ भनेर, किनभने मसँग त्यति साह्रो नलेज ज्ञान गुण छैन। पढाइमा तिनचोटि आलु 10मा, 8मा 9मा फेल भएर गएको मान्छे कहाँ, अनि गुच्चा खेलेपछि अनि त्यही हो। Thank you so much. कतिजनालाई मेरो भिडियो मनपर्छ कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिराख्नु होला। तपाईँहरूको अन्तिम सब्सक्राइब पनि हुनसक्छ, के थाहा होइन, कस्तो छ थाहा छैन, हेर्दै जाउँ अपडेटहरू के के हुन्छ। अनि भोलिदेखि चाहिँ ब्यान भएन भने भ्लग चाहिँ मेरो कन्टिन्यू आइरहेको छ। आज चाहिँ भ्लग नबनाएको किन भन्दाखेरि यो सोसल मिडियाले आमामा दिमागै तताइने के के हो के के, त्यही भएर चाहिँ मैले पनि जान्न खोजेको क्या यो भिडियोद्वारा, तपाईँहरूको कमेन्ट हेरेर मैले पनि ए यस्तो रहेछ उस्तो रहेछ भन्ने बुझ्छु कि भनेर एउटा ढुक्कको लागि चाहिँ भिडियो बनाएको। धेरै मात्रा धेरैलाई मेरो भिडियो सेयर गरिदिनु होला, ताकि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुराकानीहरू मेरो कमेन्टभरि आओस् होइन। अनि सकिन्छ भने यो भिडियोमा चाहिँ तपाईँहरूले मलाई 1000वटा जति कमेन्ट दिनु होला है त। कमेन्ट चाहिँ किनभने सेयर गर्नु होला धेरैजनाले, अनि हेर्नु पऱ्यो नि त धेरैवटा कमेन्टमा। अब कमेन्टबाटै पनि ज्ञान गुणको कुराहरू दिनुहुन्छ धेरैजनाले होइन, त्यही भएर पढ्नु पनि अब यसो बुझिन्छ नि त। त्यही हो, अनि 1000वटा कमेन्ट जति चाहियो, सेयर सबभन्दा धेरै गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब भन्दै, अब मेरो नाम चाहिँ टिकाराम चिलीकाण्डे भनिहालेँ, इलाम जिल्लाबाट भिडियो बनाइरहेको छु। अब भोलि चाहिँ भ्लग आउनेछ होइन, त्यस्तो कुराहरू भइदिएन छ भने भोलिदेखि चाहिँ डेली भ्लग आउनेछ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु, गुड मर्निङ भनिसकेँ। आजको दिन शुभमय बितोस्, सोचेको आँटेको काम पुगोस्, खुसी रहनु होला, जुनसुकै ठाउँमा भए पनि आफ्नो सेफ हुनु होला, सेभ गरेर आफ्नो कामलाई अगाडि बढाउनु होला भन्दै आज म चिलिगान्टे बिदा हुन चाहन्छु। यो बुढीको लागि चिठी लेख्दै थिएँ। हस् त, धन्यवाद, नमस्ते सबैजनालाई, बाई बाई है त हजुरहरू। ल, जय चिलिगान्टे।